Sponsored by हजुरलाई नमस्ते ट्रेडिङ, बाफल रिङ रोड।
नमस्कार दर्शकवृन्द, कार्यक्रम म्युजिक इन्फोमा स्वागत छ। हामी संगीत क्षेत्रका विविध विषयवस्तुलाई समेटेर प्रस्तुत गर्ने हामीले जमर्को गरिरहेका छौँ र संगीत क्षेत्रमा के कस्ता किसिमका गतिविधिहरू भइरहेका छन्, के कस्ता गीतहरू बजारमा आइरहेका छन् र ती गीतहरूले दिने सन्देश के छ, हामी कार्यक्रम म्युजिक इन्फोमा यी र यस्ता विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तर आज हामी फरक ढङ्गले विविध विषयमा कुराकानी गर्नको निम्ति चर्चित हास्य व्यङ्ग्य कलाकार कमल गाउँलेसँग छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ आज हामी कोसँग छौँ, कमल गाउँलेसँग छौँ र उहाँले के कस्ता किसिमका गतिविधि गरिरहनु भएको छ, नेपाली साङ्गीतिक क्षेत्र र नेपालको कला क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, व्यक्तिगत ढङ्गमा हरेक वर्ष सदा झैँ गाई जात्रामा धमाकेदार प्रस्तुत गर्ने कमल गाउँले आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद छ विनोद सर।
कार्यक्रममा आउनु भएको छ, सर्वप्रथम गाई जात्रे नमस्कार भन्न मिलेन,
भन्दा भयो अब किन भन्दा अब यसको पनि तयारी बिस्तारै हुँदैछ नि त।
के तयारी गर्नु भएको छ यसपालि?
अब तयारी त विषयवस्तु यही त हो नि, तपाईँले पनि देख्नु भएको छ, सबै दर्शकले देख्नु भएको छ, सबैले बुझ्नु भएको छ, सुन्नु भएको छ, विषयवस्तु यिनै नै हो है।
जस्तै
अब त्यसलाई प्रेजेन्टेसन गर्ने कुरा मात्रै फरक हो होइन। अब मेरो यो 16 वर्ष भएछ मैले चाहिँ तपाईँको कन्टिन्यू गाई जात्रा बजारमा लिएको है।
हजुर,
यसपालि पनि अब नाम चाहिँ ठ्याक्कै जुरिरहेको छैन। अब जुरिरहेको छैन भन्दा पनि जिम्मा दिएको छु दर्शकहरूलाई, ल है गाई जात्रा आउन अझै बाँकी छ छनलाई है। म रेकर्डिङको सिलसिलामा छु। अब यो रेकर्डिङ सकाइसकेपछि यसको भिडियो पनि खिच्नुपर्छ, एडिटिङ गर्नुपर्छ, सबै चिज गरेर अब तपाईँहरू कहाँ ठिक्क पारेर पठाउँदासम्म चाहिँ नाम के छ त, तपाईँहरूलाई सुट हुने खालको, तपाईँलाई मनपर्ने कुनै नाम छ भने मैले फेसबुक स्ट्याटसमा पनि लेखेको छु, कुनै यस्तो खालको नाम छ भने दिनुहोस् भनेर। नाम जुरिएको छैन, विषयवस्तु लगभग लगभग यही हो। अब देशको राजनीति, अहिलेको यो आर्थिक, अहिलेको यो चाहिँ नि यो डामाडोल, यो अस्तव्यस्तता, हरेक कुरा छ नि, यो त कहिले चाहिँ नभएको हो र, हरेक वर्ष भएको। अब यिनै विषयवस्तुमा रहेर गाई जात्रा अहिले स्क्रिप्टमा छु, लेखिरहेको छु है।
त्यसको केही अंश आज भन्न मिल्छ?
आज अब गाई जात्रामै भन्दा ठिक होला, अलि पछि भन्दा ठिक होला, किन भन्दा अझै छिटो छ। गाई जात्रामा भन्ने कुरा अगाडि भन्न मिल्दैन नि, गाई जात्रामा भन्ने कुरा गाई जात्राभन्दा पछाडि भन्न मिल्दैन नि। त्यसले गीत चाहिँ अब हो प्यारोडी गीतहरू अब छन् बजारमा चलेका गीतहरूलाई त्यसको ट्र्याकमा हामीले शब्द प्यारोडी भनेपछि शब्द प्रदान हुन्छ, सङ्गीत स्वर सुर ताल भन्दा पनि त्यो स्पेसली शब्दको प्रहार हो प्यारोडी।
गीत गाउन त मिल्छ। यसपालि के छ त्यस्तो तपाईँको प्रस्तुति?
कस्तो राम्रो छ नि हजुर। यसपालि पनि अब अहिलेका प्रधानमन्त्रीले पनि कति धेरै हामीले हँसाइरहनु भएको छ, अथवा हँसाइरहनु भएको छ भन्दा पनि उहाँले राम्रै जायज कुरा गर्नुभएको छ, तर हामी हाँसिरहेछौँ क्या। वास्तवमा उहाँले चाहिँ जायज कुरा गरे हो, राम्रै कुरा गरे हो कि अब त्यसमा हामी सबैजना लागेर सबैले सपोर्ट गऱ्यौँ भने त्यो बन्छ नै, बन्छ पनि होइन। अब के छ भन्दा हाम्रो देश अथवा हामी नेपाली, हाम्रो समाज, हाम्रो यो मनस्थिति खालि मान्छेलाई क्रिटिसाइज गर्ने है, हुन लागेको कुरो अथवा पोजिटिभली नसोच्ने क्या, जम्मै नेगेटिभली मात्रै कुरा भएको कारणले पनि हामी हाँस्न परे हो। पोजिटिभ सोच्नेमा हाँस्नै पर्दैन थियो। एकदम राम्रो कुरा छ प्रधानमन्त्रीले बोल्नुभएका कुरा हो तिनै विषयवस्तुमा। अब मलाई लाग्छ अहिलेका नेपालका सबै हास्य व्यङ्ग्य क्षेत्रका मभन्दा अग्रज कलाकार, मभन्दा कनिष्ठ कलाकारहरूले पनि यही विषयवस्तुमा रहेर, चाहे तपाईँको स्टेजमा आउने गाई जात्रा होस्, चाहे एल्बम क्यासेट भिसिडीमा आउने गाई जात्रा होस्, यिनै नै विषयवस्तुमा रहेर निकाल्नुहुन्छ, गर्नुहुन्छ मलाई लाग्छ। किन भन्दा सजिलो छ। अब देशमा धेरै यस्ता विकृति विसङ्गतिहरू छन्, तिनीहरूलाई हामीले व्यङ्ग्य गर्ने हो। ठ्याक्कै सिधै भन्दा
तपाईँको कुनै एउटा यस्तो व्यङ्ग्य गीत प्रस्तुत गरिदिनुहोस्।
यसपालिको गाई जात्रामा मैले नर्मली गाउँघरमा बोल्ने भाषा, नर्मली गाउँघरमा चल्ने कुरालाई जस्तो कस्तो यो तरिका हो, यस्तो यो यस्तो के तरिका हो, तपाईँको कुरा मिलेन भन्छ नि हामी, त्यसैले मैले एउटा प्यारोडी गीत बनाउँछु। कोही तरिका हो यो, कोही तरिका हो यो, यो म्युजिक छ है यसमा, कोही तरिका हो, ग्यास छैन, पानी छैन, पेट्रोल छैन, बिजुली छैन, जताततै नाका पनि चक्का जाम, आम हडताल, नेपाल भन्दा कोही तरिका हो यो, कोही तरिका हो यो, यो यस्तो खालको यो गीतै हो यो बोले जस्तो लाग्छ। तर अलिकति हिपहप टाइपको, अलिकति अहिलेको जेनेरेसनलाई सुट हुने खालको हिसाबले मैले त्यसलाई म्युजिक संयोजन गरेर एउटा यो कोही तरिका भन्ने प्यारोडी छ। कोही भने अर्को चाहिँ अब तपाईँको त अर्को पनि प्यारोडी गीतमा अलिकति लोक लागेको प्यारोडी गीतमा जस्तो अहिले हरेक अधिकांश पुरुषहरू विदेशमा हुनुहुन्छ है, त्यो बाध्यता नेपालको, घरको सबै चाँजो पाँचो छोडेर घरको सबै स्थितिलाई मध्यनजर राख्दै सबै विदेश हुन्छ। विदेश गइसकेपछि उहाँले दुःख गरेर कमाउनु भएको छ, तर दुःख गरेर पठाएको पैसा अथवा दुःख गरेर उहाँले काम गर्नुभएको छ, यतातिरको परिवारको यो हविगत चाहिँ अहिले बजारमा छ। यस्ता कुराहरूलाई पनि प्यारोडीमा उठाएको छु है। अब देशमा उद्योगहरू खुले बन्द भए, नेपालमा अथवा हाम्रो देशमा उद्योग कल कारखाना सब बन्द भए, पार्टी मात्रै खुले, पार्टीको ठाउँमा उद्योग खुल्नु पऱ्यो नि। हो, त्यो विषयलाई पनि प्यारोडीमा मैले चाहिँ गीत बनाएको छु। अब यसलाई सङ्गीत भर्न बाँकी छ, सबै कुरा भर्न बाँकी छ। प्यारोडीको अलावा म हरेक वर्ष तपाईँको कराउने मान्छे, मतलब चिच्याएर म कन्टिन्यू आफ्नो सोलो एल्बम मैले निकाल्छु। यसमा अरू प्रहसन त्यस्तो त्यो हुन्छ नि, अहिले चिप खालको कमेडी होइन कि एकदमै सिङ्गल आफ्नो पर्फर्मेन्समा बोल्ने डायलग डेलिभरी गरेर मैले गाइड निकाल्छु। अब श्रोता दर्शकले हेर्नु भएको छ, देख्नु भएको छ। गत सालको भन्दा यसपालि किन भन्दा अब उमेरले पनि एक वर्ष जेठो अथवा विषयवस्तुले पनि एक वर्ष जेठो, अथवा हिजोको पहिलो क्यासेटको क्वालिटी र अहिलेको 16औं क्यासेटको क्वालिटीमा धेरै कुरा फरक छ, प्रविधि हरेक कुराले पनि फरक छ।
भयो
त्यसले गर्दा राम्रो गाई जात्रा यसपालि पनि आउँदैछ। यो पनि अब विज्ञापन यो लोकप्रिय टिभीबाट गरिहालौँ।
भनेपछि तपाईँ अब उमेर अगाडि बढ्दैछ भन्नुभयो, कामको सिलसिलामा 16 वर्षे बैंस नै चढ्दैछ।
यो चाहिँ हुनुपर्दो रहेछ। अब हामीले भर्खर मात्रै हामीले न्युज सुज हामीले पढ्छौँ हेर्छौँ होइन। अब हलिउडमा एकजना 80 वर्षको क्यारेक्टर अहिले तपाईँको यस्तो सुपर डुपर उहाँको एउटा मुभी बन्यो क्या, भर्खर रिलिज भयो होइन, हामीले हेऱ्यो पनि देख्यो पनि।
हजुर,
यो कसरी चाहिँ कलाकारिता बुढो भन्ने हुँदो रहेछ। किन भन्दा अब बुढा पुरानाले पनि गाउँघरतिर भन्छ नि, मन बुढो भयो भने उमेर बुढो भयो भने मन बुढो हुँदो रहेछ भन्छन्। गाउँघरमा रोदी बस्छन्, मादल बजाउँछन्, खैजडी बजाउँछन्, मजाले भजन चुट्काहरू गीत गाउँछन्, छमछमी बसेर नाच्छन्। त्यो शरीरले बुढो भए पनि मनले चाहिँ बुढो मान्छे कहिले हुँदैन। र 16 वर्षकै हिसाबले कुनै पनि फिल्डमा कुनै पनि विधामा हामीले काम गर्नुपर्छ। 16 वर्षै बल्ल चाहिँ सबै चिजको उन्नति हुने हो।
त्यस्तो कुनै गीत छ?
छ नि अब गीत त अब हिजो 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएन भन्ने गीत, पुराना पुराना गीतहरू धेरै राम्रा छन्। यो म्युजिक इन्फो विशेष गरी सङ्गीतसँग आबद्ध कार्यक्रम है। अब म चाहिँ अब स्पेसली अरूले रचना गरेका गीतहरू, अरूले निर्माण सिर्जना गरेका चिजलाई मैले चाहिँ अलिकति त्यसलाई फुलबुट्टा भर्ने, अलिअलि त्यसलाई चाहिँ मसला भरेर के अरे अभिनयको माध्यमबाट त्यसलाई अझ राम्रो बनाउने मात्रै मेरो काम। अरू
मैले सोध्न खोजेको त्यस्ता कुनै गीतमा तपाईँले मसला भर्नु भएको छ कि भनेको।
ए कति तपाईँ हेर्नुहोस् न, अब मलाई अहिले मान्छेहरूले कोठामा बसेर, चाहे त्यो पाल्पा होस्, स्याङ्जा होस्, दाङ होस्, कतै होस्, कमल गाउँले यस्तो क्यारेक्टर हो जसले यो भूमिका एकदमै पर्फेक्ट निभाउन सक्छ भनेर, चाहे त्यो जाँडियाको भूमिका होस्, चाहे त्यो तपाईँ कुनै ढोगीको भूमिका होस्, चाहे कुनै बुढो कुनै क्यारेक्टर कुनै हुन्छ नि त गाउँघरका क्यारेक्टरहरू कस्ता हुन्छन्, हो त्यस्तो खालको क्यारेक्टरलाई मलाई रोजेर अब अहिले यहाँ कमल गाउँले जस्ट एउटा सर्ट प्यान्टमा आएको छु होइन। अब टिभीमा हेर्दा जुङ्गा होला, टोपी होला, दौरा होला, सुरुवाल होला, मेकअप होला, अब त्यसको त्यसरी हेर्दाखेरि धेरै चरित्र अभिनय मैले निभाएको छु। चाहे तपाईँको
तपाईँलाई मनपर्ने एउटा चरित्र निभाइदिनुहोस् न अहिले।
गीतमा त अब तपाईँले सुन्नुभयो देउरालीको भट्टी पसला कस्तो राम्रो, म एउटा एकदम कुख्यात यस साउनीको बोली पसला है, खाटी एकदम कुख्यात जड्या टाइपको त्यसमा मैले एक्टिङ गरेको थिएँ है।
तुम्बा र छ्याङ भन्दा नि हो।
मान्छेले मतलब श्रोता दर्शकले मन पनि पराउनु भएको थियो गीत। सँगसँगै अब अर्को यो भैँसी पालेर झन् झन् तपाईँको लोकप्रिय भयो, सबै मान्छेहरूले त्यसलाई मन पराइदिनु भयो। त्यो गीत पनि हुन त त्यो गीत आफैमा राम्रो गीत थियो है, सबै स्वर, ताल, लय, शब्द, त्यसको सङ्गीत सबै चिज थियो। सँगसँगै मैले त्यसमा अभिनय गरेर राम्रो भयो भन्न मिल्दैन कि त्यो सबै समायोजनले त्यो राम्रो संयोजनले त्यो चाहिँ राम्रो भएको हो।
सबैको संयोजनले
भैँसी पालेर होस्, चाहे हरिवंश दाईको सारङ्गी रेटोला होस्, चाहे तपाईँको होरा बाबुराम नयाँ नेपालमा होस्, तपाईँको कति छन् सयौँ गीतहरू मैले अभिनय गरेँ।
यी यस्ता गीतहरूमा अभिनय गर्नु पर्दाखेरि अनि ती गीत गाउनु पर्दाखेरि के फरक छ? गाउन सकिन्छ?
गाउन सकिन्छ।
जस्तै
अब यस्तो छ, गाउन तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु है। अब तपाईँले पनि बाजा बजाउन सक्नुहुन्छ, म पनि बजाउन सक्छु, तर त्यो पूर्ण छ कि छैन भन्ने कुरा हो कि। बाजा बजाउँदा मादल घिन्त्याङ त जसले पनि बजाउन सक्छ नि त, तर त्यसको बोल ताल सबै चिजहरू मिल्नु पर्यो।
जसले नि बजाउँछ तालमा।
अब सङ्गीतमा लागिसकेपछि अथवा यो विधामा छिरिसकेपछि मान्छेले सबै चिज जान्नुपर्छ थोरै। एउटा राम्रो सङ्गीतकार, एउटा राम्रो गीत गाउने मान्छेले जस स्टुडियोमा गएर अथवा स्टेजमा मात्र गएर गाउने हो नि, उसले घरमा एउटा हार्मोनियम ल्याउनु पर्यो, बिहान बिहान यसो रियाज गर्नु पर्यो, हार्मोनियम बजाउनु जान्नुपर्छ, बजाउनु जान्छ उसले पक्कै। मादल हुन्छ हरेकको गायकको कोठामा हेर्न जानुहोस्, अहिले पनि बाँसुली छ, मादल छ, सारङ्गी छ, मुर्चुङ्गा छ, बिना छ, गिटार छ, यी सबै चिज छन्।
तपाईँ स्पेसल्ली के बजाउनु?
म स्पेसल्ली सुरुमा मादल बजाएँ मैले, अनि सारङ्गी। अब अहिले मादल बजाउनु खोज्दा खोज्दै खै यो विधाले कता कता पुर्यायो, जस्तो अब अहिले हाँस्य व्यङ्ग्य भनेर यतातिर 16वटा यो क्यासेट भइसक्यो, यतापट्टि अब तितो सत्यदेखि सिरियल फिल्महरूको लागेको यतातिर काम भयो, अनि सँगसँगै म्युजिक भिडियोहरू भए, स्टेज सोहरू भए, त्यसले गर्दा म मादललाई अलिकति पछाडि पार्न बाध्य छु, किनकि अलिक टाइमै मतलब हुन्छ नि मादल बजाउने स्टेजमा अथवा के अरे यो टेकहरूमा स्टुडियोहरूमा मादल बजाए धेरै राम्रो हुन्थ्यो। यहाँलाई जानकारी 60 सालमा राष्ट्रिय मादल प्रतियोगिता भएको थियो,
हजुर हजुर,
त्यसमा म सर्वोत्कृष्ट मादल वादकको उपाधि पाएको थिएँ कि मैले, मतलब अवार्ड पाएको थिएँ मैले।
60 साल
60 सालमा राष्ट्रिय मादल प्रतियोगिता गरेको थियो नेपाल सरकारले। त्यति बेलामा नेपालका 101 मादल वादकलाई उछिनेर मैले चाहिँ यो एउटा राम्रो मादल बजाएपछि चाहिँ बल्ल मान्छेले ल कमल गाउँले मादल पनि बजाउँदो रहेछ भन्ने खालको, होइन रहेछ भनेर मादल पनि बजाउँदो रहेछ भन्ने खालको बजारमा एउटा चाहिँ हल्ला फिजियो।
हँसाउने मात्र होइन रहेछ।
तर मैले त्यो मादललाई त्यसरी मैले त्यत्रो बजाएर फर्स्ट भएको चिजलाई मैले अझै अँगाल्न सकिरहेको छैन। त्यो मेरो दुःखको कुरा। मादल मजाले आफ्नो सेट किनेर चट्ट टेकमा कतै बजाउन पाए राम्रै हुन्छ नि, तर स्टेजहरूमा कहिलेकाहीँ चाहिँ बजाउँछु है म।
हजुर,
सोहरूमा जस्तो कहिलेकाहीँ थोरै कलाकार हुन्छौँ, कतै बाहिर जाँदा कतै सोमा जाँदाखेरि म मादल बजाइदिन्छु, हार्मोनियम बजाइदिन्छु, म सबै बाजाहरू सारङ्गी बजाइदिन्छु। सपोर्ट कार्यक्रम कसरी राम्रो बनाउने भन्ने हिसाबले म आफ्नो विधा बाहेक पनि म मादल सादल बजाएर सपोर्ट गर्छु। बजाइयो। कलाकारिताको जिन्दगी यात्रामा तपाईँको धेरै बाजाहरू
विभिन्न ठाउँमा जाँदाखेरि दर्शकहरूले के भन्छन् यहाँलाई विशेष गरी?
दर्शकहरूको छ अब आफ्नो आफ्नो हेराइ छ। कोही बलराम भन्छन्, ओ बलराम आयो बलराम आयो भन्छन्, तर नाम चाहिँ कमल गाउँली हो, बलराम भन्छन् है। ठिक छ त, क्यारेक्टर हो, दर्शक श्रोताले मन पराइदिनु भयो, चिन्नुहुन्छ, बलराम भनेर केही बिग्रियो, तर बलराम भन्दा कसैलाई चाहिँ असर पर्ने हो कि भन्ने पनि लाग्छ है मलाई।
हजुर,
बलराम नाम गरेका मान्छेहरू त्यो अहिले त्यो भैँसीको व्यापार गर्ने अथवा दुध बेच्ने अथवा होइन किसानीहरू धेरैको नाम बलराम जुध्यो यो बजारमा।
त्यसपछि केही असर पनि पर्यो होइन?
असर पनि पर्यो, अलिअलि कुराकानी भयो। अनि त्यो भैँसीको अरे त्यो बासी भातलाई साझी भनेर होइन त्यो साउनीहरूलाई पनि तपाईँको असर पर्यो। हामीले कहाँ बासी भात बेच्यौँ छ नि, गुनगुनाउनु त के छ, ए मैले कुरा गर्दिन जाली, हे गर्दिन जाली, थोरै पानी हालेको बाल्टी पखाली, ए गर्नु गर्यौ बलराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर।
त्यो गीत गुनगुनाउन मिल्दैन? शब्दमा भने जस्तै विभिन्न ठाउँमा त्यस्तै छ अहिले।
सबै त्यस्तै। त्यो अब समय सान्दर्भिक पनि बनाएको गीत। अब जस्तो हामी मेरो घर पश्चिम बाटोमा जाँदा खाना खान पर्यो, बासी भात हुन्छ है, रोडमा दुध खान पाउँदा, समय सान्दर्भिक गीत थियो त्यो। तर मान्छेले त्यसलाई लिए आफ्नो आफ्नो रूपमा। चलिसकेपछि आउने कुरा हुन् क्या पछाडिबाट, गीत चलिसकेपछि मान्छे चलिसकेपछि त्यसको बाइक ब्याटिङ हुने कुराहरू त हुन्छ नि त पछि पछि।
कहिलेकाहीँ विशेष गरिकन आफै बसिरहँदाखेरि विभिन्न किसिमका क्रिएसनहरू गरिरहँदाखेरि गुनगुनाउने कुनै गीत छ तपाईँलाई मनपर्ने विशेष गरी?
होइन यस्तो छ, गीतहरू म स्पेसल्ली गाउने त होइन, मैले अब जस्ट गाइदिएँ, अहिले पनि प्यारोडी एक दुईवटा कहिलेकाहीँ गाउने हो। तर मैले गाएर फेरि गाउने मान्छे पछि पर्छ नि, आफ्नो विधा गर्नु, आफ्नो पेसा गर्नु पऱ्यो, आफ्नो क्षेत्रको मात्रै काम गर्नु पऱ्यो। म एक्टिङ अरू गाएको मनपर्ने गीत त छ नि, अरुण थापाको मलाई सबभन्दा मनपर्ने गीत है, अरुण थापा साह्रै मनपर्ने।
होइन, अरूले गाएका गीतहरू मन परेर गाउने गीतहरू हुन्छ नि,
ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। बहुत मनपर्छ मलाई गीत, एकदमै मनपर्छ, सधैँ सधैँ सधैँ।
ऋतुहरू सधैँ त्यस्तै।
चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध्दै नसोधा, यो पनि मनपर्ने। अब नारायण गोपालका गीतहरू त त्यसै मनपर्छ। हामी यही कला, अब कसलाई सङ्गीत गीत मन पर्दैन र होइन, र पनि हामी झन् यसैमा होमिएका मान्छे, यसैमा लागेका मान्छे, यही पेसामा समर्पित भएका मान्छेहरू त स्वाभाविक नारायण गोपालका धेरै मनपर्ने गीतहरू छन्। अब ठ्याक्कै उहाँलाई जस्तो गाउनु नसके पनि सुन्दा मजा आउँछ, र त्यो कुन तालमा गाउनु भएको रहेछ त, कस्तो रिदम हाल्नु भएको रहेछ त भन्ने खालको चिन्न सकिन्छ, बुझ्न सकिन्छ।
यसरी यही क्षेत्रमा अगाडि बढिरहँदा बाँच्न सकिन्छ, त्यो आधार छ
कस्तो राम्रो कुरा। अब बाँच्न सक्नु पर्यो है, सकिन्छ भन्दा नि सक्नु पर्यो, बाध्यताले सक्नु पर्यो।
बाध्यताले।
अब यो बाहिर देख्दा मान्छेहरू है बाप कलाकारहरू जे होस् राम्रै छ, इन्कम राम्रै हुन्छ भन्छन् है। अब अहिले जमाना कहाँ पुग्यो, हिजो टेप रेकर्ड हुन्थ्यो, ब्याट्री हालेर टेप रेकर्डमा क्यासेटहरू बिक्री वितरण हुन्थे, मान्छेले सुन्थे है। अब त्यो जमाना कहाँ पुगिसक्यो, कहाँ छ टेप रेकर्ड त? मलाई लाग्छ कतै एका देशमा टेप रेकर्डर छ कि सङ्ग्रहालयमा छ कि भन्ने हो।
सङ्ग्रहालयमा
विज्ञानले फड्को मार्दै जाँदा अनि सिडी भिसिडीको जमाना आयो। अब बिस्तारै अब अहिले त तपाईँको त्यो सिडी भिसिडी अडियो त कहीँ निकाल्ने चान्सै छैन कहीँ पनि। अब सबको हातमा मोबाइल, अहिले तपाईँ युट्युबको जमाना आयो है। अब त्यसलाई पनि अब युट्युबमा अब कति भ्युज बढ्छ त्यो अनुसारले मान्छेले खाने हो। ठिक छ, अब 18-20 वर्ष कलाकारिता क्षेत्रमा लागिरहेछौँ त अब फेरि होइन यो क्षेत्रले भात खान पाइएन, अब यो क्षेत्रलाई त्यागेर अर्को जेरोबाट सुरु गरौँ भन्ने चाहिँ सम्भवै छैन र त्यो गर्न नै हुँदैन।
सम्भव छैन।
अब छोडिदिउँ, अब जे जस्तो होला खाउला है। धेरै ठुलो आश पनि गरौँ, धेरै ठुलो उद्देश्य पनि लिनु हुँदैन क्या, नर्मल्ली चल्नुपर्छ हाम्रो मेरो सोचाइ चाहिँ। तर मान्छेहरू ठ्याक्कै चाहिँ एकदम अग्रगामी छलाङ टाइपको, आजको भोलि रातारात मान्छे हिट है, पैसा कमाउ, सबै पैसा पैसा के पनि होइन। पैसा पैसा भनेको चाहिँ हेर्नुहोस्, यही काठमाडौँ हेर्नुहोस् कति अस्तव्यस्तमा मान्छे दौडिरहेछ, कुदिरहेछ, टाइममा एक कप चिया खाएको छैन, पानी खाएको छैन, यो दौड्दा दौड्दा ग्यास्ट्रिक भइसक्यो उसलाई, ग्यास्ट्रिक त नेपाली सबलाई छ, हुँदा हुँदा अल्सर क्यान्सर भइसक्यो, थाहा छैन, ऊ कुदिरहेछ हो, गीतै भइसक्यो।
गीतै भइसक्यो, तपाईँले अहिले भन्नुभयो नि यो गीतै भइसक्यो हैन?
हेर्नुहोस् त बजार यस्तो छ र पनि धेरै ठुलो आश उद्देश्य राखे पनि आश धेरै नगरौँ। म भयङ्कर भोलि काठमाडौँमा बडैमानको घर बनाउँछु, चर्चबाट कार किनेर चर्च होला, आउला दिन हेरौँ, त्यो आश गरौँ, प्रतीक्षामा रहौँ, तर पनि निरन्तरता आफ्नो आफ्नो उयोलाई आफ्नो कामलाई चाहिँ निरन्तरता दिउँ, अवश्य पनि चाहिँ त्यो फल पाइहाल्ला।
सङ्गीत कला एक किसिमले मानिसहरूले भन्ने गर्छन् कलाकार राष्ट्रका गहना हुन् भन्छन्, यो भनाइ सान्दर्भिक छ?
यस्तो सबैको मुखमा, विशेष गरी नेतागणहरूको चाहिँ मुखमा हो क्या यो गहना। यो गहना पनि कुन चाहिँ क्वालिटी गहना, पित्तल, सुन, चाँदी होइन, हिरा मोती टाइपको हुन्छ नि, कुन चाहिँ त लेभल ग्रेड भन्ने खालको त्यो छुटिरहेको छैन कि अझ त्यो छैन। ठिक छ, अब गहना उहाँहरूले भन्नुभएको छ कति बेला युज गर्नुहुन्छ, लाउनुहुन्छ, फेरि छोडाउनुहुन्छ, फ्यालिदिनुहुन्छ, त्यसलाई जतन गरेर राख्नु पऱ्यो नि त गहनालाई। सुन मान्छेलाई कस्तो इम्पोर्टेन्ट चिज हो सुन भने है। अब हामीले एउटा सुनलाई कसरी त्यसको एउटा सुन राख्ने भाँडै फरक हुन्छ, एउटा फलाम राख्ने भाँडा र सुन राख्ने भाँडामा अनुमान गरौँ त सुन राख्ने भाँडै कस्तो मजाको हुन्छ है, त्यसलाई ओ प्रयोग गरिरहेको छ, फरक पर्ने कुरा।
राज्यले कुन रूपमा प्रयोग गरिरहेछ त्यसमा फरक पर्छ।
बस सुनलाई त्यसरी राख्नु पऱ्यो नि त।
हस्, तपाईँको विचार र तपाईँको जे जे कुरा छन् सफलता पाओस्, शुभकामना। कार्यक्रममा आइदिनुको धन्यवाद।
धेरै धेरै धन्यवाद छ विनोद सर तपाईँलाई पनि। यो लोकप्रिय टेलिभिजन यो एबिसी विशेष गरी अब सङ्गीतसँग सम्बन्धित पनि कार्यक्रम चलाउँदै गर्नुभएको रहेछ, एकदम शुभकामना तपाईँहरूलाई पनि र यो सम्पूर्ण टिमलाई है। र जाँदा जाँदै प्रचार गरिहालौँ है मेरो यसपालिको नयाँ गाई जात्रा, सबैजना सबै श्रोताहरू सबलाई नयाँ गाई जात्रा मेरो यसपालि 16औं गाई जात्रा आउँदैछ, युट्युबमा हेरिदिनुहोस् अथवा माया गरिदिनुहोस्, अब हुन्छ नि कहाँ छ त भनेर यसो खोजिदिनुहोस् मात्रै, केही दिनु पर्दैन, यसो सुनिदिनुहोस्, चित्त बुझे नबुझेको कुरा कमेन्ट गरिदिनुहोस्। ओके, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम म्युजिक इन्फोबाट आजलाई सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हामी भोलि पुनः ठिक यसै समयमा उपस्थित हुनेछौँ। आजलाई नमस्कार।
Sponsored by हजुरलाई नमस्ते ट्रेडिङ, बाफल रिङ रोड।